हेलो हेलो नमस्ते फ्याफुल्ला झोर्ले सम्पूर्ण साथीहरूमा अनि सन्चै हुनुहुन्छ हजुरहरू? म पनि सन्चै छु। आज चाहिँ खास गरिमा हाम्रो तामाङको गुम्बामा पूजा रहेको छ होइन। पूजा गर्नको लागि रेडी भएर नुहाइ धुवाइ गरेर तयारी भएको छु। अनि हाम्रो चाहिँ सधैँ चाहिँ गुम्बामा पूजा हुन्थ्यो, त्यो के भन्छ लोसार मनाउने चलन थियो। यसचोटि त मनाएर गइसक्यो। मैले त त्यतिखेर भ्लग बनाउनै पाइनँ, आउने साल चाहिँ बनाउँछु भन्ने चाहिँ छ होइन। आज चाहिँ पूजा अरे, अब वर्षमा एकखेप गरिन्छ अरे यो पूजा पनि मलाई थाहा भएन होइन। यहाँ चाहिँ औँसी पुर्ने गरेर मनाउने चलन थियो। अनि अब म चाहिँ मगरको छोरी हुनाले खासै तामाङको चाहिँ रीतिरिवाज आउँदैन। अनि मगरको संस्कारबाट हुर्केको मान्छे, तामाङको बुहारी, मगरको छोरी भएर होला होइन, खासै आउँदैन। अनि आज गएर म पनि केही बुझ्नेछु कस्तो हुँदो रहेछ तामाङको संस्कार, खासै मजाले आउँदैन। अनि आज बुझ्नेछु, हजुरहरूले पनि देख्नुहुनेछ हाम्रो गुम्बा कस्तो लाग्छ। अनि हाम्रो आज पूजा गरेको ठाउँहरू पनि देखाउनेछु कस्तो लाग्छ। सबैजनाले सेयर, कमेन्ट, लाइक, सब्सक्राइब गर्न नभुल्नुहोस् है त ल। भन्नुहोस् न कमेन्टमा के कस्तो लाग्छ।
अझ ढलाइ गर्नु थियो, हिजो आएन, हिजो आएको भए हिजो ढलाइ हुन्थ्यो।
रुने दिन कुन दिन हो? हो बहिनी, हामी चाहिँ गुम्बा जाँदैछौँ है भनेको त खोइ त मेरो क्यामेरा कता गयो?
आउँदैछ आउँदैछ, धेरै दिन छैन।
आज के पूजाहरू साथी? यहाँ गुम्बामा बुढी मान्छे खोक्दै ठिक भयो।
के पूजा पो भन्ने थियो?
वर्षमा एकताल गर्ने हो यो पूजा चाहिँ। ए तामाङको जानिँदैन क्या, एउटा यस्तो अनि एउटा यस्तो
दाइले अनलाइन आएर भन्दै भने।
बहिनीलाई चाहिँ थाहा होला।
अनि एउटा उसलाई चाहिँ कहाँबाट थाहा हुन्छ तामाङसँग
मैले सर्टकट
त्यो बहिनी होइन
बस्छ,
गरेँ अनि।
र?
तामाङसँग आएको मात्रै तामाङनी भएको मात्रै हो भने सबै हामी जस्तै हो क्या।
ए हो र, म त उता कास्कै होला भनिराखेको क्या।
होइन नि,
ए भनेपछि सबै उस्तो पो परेछ त।
आज तामाङको पूजा जाने सबै उस्तो उस्तो जान्ने जान्ने परेछौँ। जे होस् प्योर तामाङनी त हामी त हो त, तामाङले लिएपछि त होइन, माइतमा जेसुकै होस् नि।
त्यही त। अनि माइतको थर नचल्दा रहेछ त यता होइन।
ऊ भन्छ अरे इन्डियाको ट्राइबल भन्छ अरे उनीहरूको जात त के भन्छ, यहाँको उयो भनेछ मूलवासी भने जस्तै क्या हामीहरू भने जस्तै हुँदो रहेछ उताको त्यस्तो, मलाई थाहा थिएन।
ए अँ अँ को जा। अनि फेरि टाइम चाहिँ अगाडि रात तोक्नुहुन्छ, आउँदा चाहिँ ढिलो।
अनि ढिलो न ढिलो हुन्छ। यो नेपालमा जहीँ पनि जे कार्यक्रम होस् कि खालि ढिलो हुन्छ क्या, त्यही चाहिँ मलाई रिस उठ्छ।
साइला आउँदैन साइला आउने बेला भएको
अलिक भएको छैन,
कतिको भयो है?
कति 2 वर्ष पुग्यो, अब 3 वर्ष लाग्छ। रेन्छेन माने प्रेमे होमलाई पनि आज दर्शन गराइदिने हो। ए मेरी भाषै फुल्ली तामाङनी हो कि के हो? लु एउटा भिडियो त बनाऊँ क्यारे भन्नु अरे।
आउनु न, म गर्छु, आउनु न यहाँ। ए मेरो भाग पनि पो गर्नुभएको। जानु जानु तपाईँ पनि। हेलो हेलो welcome छ मेरो कुमारी मगर एन्ड तामाङ युट्युब सर्च गर्नु होला है सबैजनाले। हामी चाहिँ आज गुम्बामा आएको छौँ। ए गुम्बाको माहौल चाहिँ खतरा छ, हावा चलेर। अनि हाम्रो चाहिँ यो तामाङको घेदुङसङको वर्ष दिनमा एकखेप हुँदो रहेछ ठुलो पूजा, मलाई थाहा पनि भएन। आजदेखि चाहिँ स्टार्ट आएको, पहिलो साल हो, 10-11 वर्षमा आज आएको छु। कस्तो के लाग्छ सबैजनाले कमेन्ट गरिदिनु होला ल। अन्त स्टार्ट भयो, तेर्स्याउनु दिदी।
यस्तरी
हो सही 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 सही। ए फुलहरू त कस्तो रहेछ जेठी छुट लाए
छिटो आम जेठी, छिटो आम जेठी, छिटो छिटो आम।
कर लानु त हावा चलेको देखाउनु कस्तो राम्रो बनेको छ है हाम्रो गुम्बा चाहिँ अहिले।
हाम्रो गुम्बा कस्तो राम्रो बनेको छ अहिले,
बस्ने तरिका हो क्या यो चाहिँ, कस्तो राम्रो फुल। आउनु न यहाँ, नयाँ गुम्बा बनेको राम्रो छ भनेर भन्नु न। म भर्खर बनेको नयाँ गुम्बा भिडियो चलिरहेको छ हो त नि।
चलिरहेछ।
हाम्रो चाहिँ नयाँ गुम्बा बन्दैछ, बनिसकेको छ, बन्दैछ होइन बनिसकेको छ। त्यही भएर आज वर्ष के पूजा भन्छ यसलाई मैले बिर्सेको। आउनु न यता, आउनु यता,
कस्तो मजाले उडाएको,
वरिपरि घुमेर आउनु त दिदी, भिडियो गर्दै। हावा चलेको त दामी देखिराखेको होला नि।
दामी देखिरहेको छ हावा चलेको चाहिँ।
ए म खिचिदिन्छु त नि, म खाली थिएँ त।
त्यही त भन्दैछु त अनि।
बहिनी फोटो खिचिदेऊ न, बहिनी
फोटो खिचिदेऊ न भने के भनेर के भएर बहिनी फोटो खिचिदेऊ न।
म फोटो खिचिदिनु पर्ने अरे।
यो
राम्रो निकालिदिन्छु म खिच्ने तामाङ भयो।
ओइ कुमारी,
हावा चलेर चाहिँ झन् दामी देखिरहेछ। यत्तेरी क्या कुन्तको मुसाको पुछार जस्तो कपाल पनि। ह्याप्पी ह्याप्पी ह्याप्पी। हजुर को हो? हामी सबै थोक गर्नु आएको भनौँ न। फोटो खिच्नु भएको जेठी?
दिदी यहाँ खिचिदिनु त एउटा।
फोटो खिच्दा डिस्टर्ब कसरी गर्नुपर्छ भनेर हामीलाई नै आउँछ नि। स्टाइल हो पुरै, यहाँ खिच्ने मान्छे स्टाइल तरिकाले।